मान्य श्री योगेन्द्र चौधरी, त्यसपछि मान्य श्री ज्ञानुदेवी गैरे।
सम्माननीय सभामुख महोदय, हामी माननीय भीम रावलजीले प्रस्तुत गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गरिरहेका छौँ। यो प्रस्ताव सकारात्मक उद्देश्यका साथ आयो होला, तर यो प्रस्ताव आउँदाखेरि बडो सङ्कीर्ण दृष्टिबाट प्रभावित भएर आएको देखिन्छ। सभामुख महोदय, हामी बाढी पीडितको निम्ति केही गर्नुपर्छ, हामी कुनै दल विशेषबाट विभाजित नभइकन एउटा आम नेपाली नागरिकको अभिभावकको हैसियतबाट सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने उठिरहेको बेलामा यो सार्वजनिक प्रस्तावले संसदलाई विभाजित गरेको छ। यो प्रस्तावमा उठेका विषयहरूप्रति मेरो कुनै पनि विमति होइन र विमति गर्ने समय पनि होइन, तर जसरी आयो यो फरक उद्देश्य र फरक नियतका साथ आयो भन्ने मात्रै हो। त्यसो भएको हुनाले यो प्रस्ताव ल्याउने प्रस्तावकले साँच्चीकै संसदभित्र रहेका सम्पूर्ण दलहरूलाई एकबद्ध गर्नुभन्दा पनि विभाजित गर्नुपर्छ भन्ने मानसिकताबाट उद्धत भएर आएको हो कि भन्ने कुराको पुष्टि हुँदैछ सभामुख महोदय। त्यसैले आज हामी साँच्चीकै यस्तो विषम परिस्थितिबाट मुलुक गुज्रेको बेलामा यो प्राकृतिक प्रकोपलाई हामी रोक्न सक्दैनौँ, तर हामी निश्चित रूपमा न्यूनीकरण गर्न सक्थ्यौँ होला। तर हामी जसरी शासन चलायौँ, जथाभावी हामी बस्ती बसाल्यौँ, यसको प्रभाव हो। र हामीले जे आरोप यहाँ लगाएका छौँ, यो आरोप जसरी भारतीय पक्षलाई पनि हामी लगाएका छौँ, हो भारतीय पक्षको अनियन्त्रित संरचनाको निर्माणले गर्दाखेरि हामीलाई प्रभावित बनाएको छ। तर हामी किन मुखदर्शक भएर यति वर्षौँसम्म हामी शासन सत्तामा बस्यौँ, तर केही जवाब दिन सकेनौँ। त्यसैले सभामुख महोदय, हामी लाखौँको कुरा गरिरहेका छौँ दिन सक्छौँ भनेर, हामी मापदण्ड निर्धारण गरेका छौँ। भूकम्प पीडितलाई जुन मापदण्ड हामीबाट सहयोग गरेका थियौँ, यो बाढी पीडितहरूलाई पनि त्यही मापदण्डको आधारमा क्षतिपूर्ति दिँदाखेरि मलाई लाग्छ कसैको आपत्ति हुँदैन होला। त्यसैले हामी मिठो कुरा गरेर ठुलो सपना देखाएर मात्रै हामीले फेरि पनि केही दिनमै सपना चकनाचुर हुने गरेको परिस्थिति बनाउनु हुँदैन सभामुख महोदय। त्यसैले हामी तत्काल गर्नुपर्ने महामारीको स्थिति छ, भोकमरीको स्थिति हुन सक्ने स्थिति छ, यसलाई तत्काल ध्यान दिन जरुरी छ। र म प्रस्तावक मान्यजीलाई म हार्दिक धन्यवाद पनि यो मानेमा दिन चाहन्छु। हिजो मधेस भनेको बिहारमा छ भन्ने मान्य सदस्यहरूका नेताहरूले भन्नेहरू आज भूकम्प यो आज बाढी पीडित आउँदाखेरि मधेस नेपालकै भित्रको भूगोल हो भन्ने कुरा यहाँ उल्लेख गर्नुभएको छ। यसप्रति सचेत र उहाँहरूको आँखा खुलेको छ। यसका निम्ति म उहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै र फेरि पनि यो समस्या समाधानको निम्ति दलहरू विभाजित।